समयमा म थोरै कुराकानी गर्न गइरहेको छु सुन्तलाबारी होमस्टेका सञ्चालक तथा सम्पूर्ण समुदायका अध्यक्ष हाम्रो क्याप्टेन वीर विक्रम गुरुङज्यूसँग। म उहाँसँग जोडिन चाहन्छु। तपाईँ अब यो होमस्टेको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर सर।
अब हामी यहाँसम्म यो कार्यक्रम ल्याइसकेपछि तपाईँलाई यो कार्यक्रमको बारेमा र यो अब आगामी दिनहरूमा अझै कस्तो कस्तो कार्यक्रमहरू यहाँ आइदिँदाखेरि तपाईँहरू अझै खुसी हुनुहुन्छ, कतिको गर्व गर्नुभएको छ, यो बारेमा थोरै खुलस्त रूपमा बताइदिनु हुनु।
हामीले त यो होमस्टेको परिवार त साह्रै नै खुसी छौँ कि जो छ यो हाम्रो उपाध्यक्ष विशालको नेतृत्वमा जो यहाँ ङोलोङ ङोलोसेवाको समाज छे संस्थाले यहाँ आएर जो छ चारवटा स्कुललाई पुरा कापी पेन्सिल तथा त्यो अनुदानहरू, अक्षय कोषहरू जो छ यहाँहरूले दान गर्नुभयो, प्रदान गर्नुभयो। अत्यन्तै प्रशंसाको कुरा छ र हामी अति खुसी छौँ कि यहाँहरू जस्तो विद्वानहरू, महान व्यक्तित्वहरू हाम्रो होमस्टेमा आएर रहेर जो यो कार्यक्रम उहाँहरूले गर्नुभयो र उहाँहरूको प्रति हामीले के गर्न सक्यौँ, के गर्न सकेन, तर हाम्रो तर्फबाट कोसिस त गरियो। समय पनि त्यस्तै भएको, मौसम ठिक नभएको, जसले गर्दा हामी सेमिनारहरू पनि टाङ्न सकेनौँ र हाम्रो सेमिनार हलभित्रै नै कार्यक्रम गर्न परेको हुँदाखेरि हामीले जो सोचेको थियो त्यो चाहिँ गर्नु सकेनौँ। हामी त्यसमा क्षमाप्रार्थी छौँ र साथमा अब हामी अझै पनि यो आशा राख्छौँ कि यस्तै किसिमको संस्थाहरू आएर वा यो हाम्रो होमस्टेमा आएर रमाउनुको लागि जो हाम्रो होमस्टे छ, यहाँहरूले जो छ यो होमस्टेको जो हाम्रो परिवारको तर्फबाट जो सन्देश गएको छ त्यसलाई सुनेर हेरेर फेरि होमस्टेमा जो छ आउनुहोला, रमाउनुहोला भन्ने आशा राखेको छु।
धन्यवाद तपाईँलाई। उहाँ हुनुहुन्छ। अब म यतापट्टि जोडिन गएँ। होमस्टेका कोष उपाध्यक्ष र हाम्रो वडा सदस्य पनि हुनुहुन्छ होइन? वडा सदस्य हुनुहुन्छ। तपाईँको नाम चाहिँ भनिदिनु होला।
धन्यवाद हजुरलाई। मेरो नाम टोप प्रसाद गुरुङ, होमस्टेको उपाध्यक्ष र वार्ड नम्बर 4 को सदस्य। हजुरहरू ङोलोङ ङोलोसेवाको संस्था लगायत छ संस्थाले हाम्रो वालिङ 4 को स्कुल, चारवटा स्कुललाई हजुरहरूबाट सहयोगको भावना लिएर हाम्रो होमस्टेमा आउनुभएकोमा हामी सम्पूर्ण हाम्रो होमस्टे परिवार र खाल्टेवासी सुन्तलाबारी होमस्टे परिवारले हजुरहरूलाई धेरै धेरै धन्यवाद, स्वागत गर्न चाहन्छु। र यसमा हामीहरूको वार्ड नम्बर 4 मा हजुरहरूले फेरि पनि यस्तो चाहिँ कार्यक्रम लिएर आउनुभएको खण्डमा हामीले हजुरहरूलाई समयको ख्याल गर्ने भन्ने कुरामा एउटा कुरो के भन्छु भने, सुन्तला पाकेको बेलामा आएको भए एकजना चाहिँ बहिनीले अघि वक्तव्यमा दिनुभएको थियो, त्यो साह्रै सराहनीय छ। त्यो समयमा आउनुभयो भने साँच्चै नै यो सुन्तलाको महले हजुरहरूलाई राम्रो सन्देश जाने र हाम्रो प्रचार प्रसार यो ठाउँको वालिङ, स्याङ्जा वालिङ वार्ड नम्बर 4 को प्रचार प्रसार राम्रो होला भन्ने आशा एकदम विश्वास गरेको छु। र यसले हजुरहरूलाई पनि यो संस्थामा हिँड्दा धेरै सबैलाई सहयोगको भावना लिएर हिँड्ने सधैँभर पुगोस् भन्ने मैले मेरो आत्माबाट सन्देश दिने गरेँ। र त्यसमा मैले मेरो त्रुटिहरू भएको खण्डमा मलाई क्षमा दिनुहोला भन्दै मैले आफ्नो दुई शब्द यहीँ अन्त्य गर्न चाहेँ। हस्त, धन्यवाद, नमस्कार।
म फेरि जोडिन चाहेँ, सहसचिव हुनुहुन्छ होइन?
हजुर सर।
सुन्तलाबारी होमस्टेका सहसचिव, आफ्नो परिचय र आफ्नो भनाइहरू राखिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो नाम पूर्ण गुरुङ, सुन्तलाबारी समुदाय होमस्टे समितिका सहसचिव। विशेष गरी म अहिलेको हाल मेरो कृषक गर्छु। म प्राय कृषकमध्ये सुन्तला नै बढी पहिलो प्राथमिकता राख्छु र यो सुन्तलाले मलाई धेरै फाइदा पनि दिइरहेको छ। त्यो साथसाथ मैले पहल पनि गरेको छु र हाम्रो अति हाम्रा यस गाउँवासी यो टोलले बढी मात्रा यो सुन्तलालाई बढी प्राथमिकता राखेको छ र हामीले फाइदा पनि लिइरहेका छौँ। र पछि पछि गएर यो फाइदाको स्वरूप हामीले यो होमस्टे खोल्ने जमर्का पनि गऱ्यौँ। र होमस्टे खोल्नुभन्दा अगाडि हामी कुन खालको नामीकरण गर्ने भन्दाखेरि यहाँ क्याप्टेन साहब, बुवा दुलबेङ गुरुङ साहब, सुब्दा मेजर खेमराज साहब, टोकप्रसाद गुरुङ, विशेष बुद्धिजीवीहरू साथीहरू म लगायत हामी सरस्वती सरसल्लाह पनि भयो। र होमस्टे खोल्ने विषयमा हामी धेरै पटक बैठक बसेर सरसल्लाह पनि समूहगतमा सहमति भई 2070 सालदेखि हामीले यो होमस्टेको सुरुवात गरेका हौँ र अहिलेसम्म राम्रै भइरहेको जस्तो लाग्छ। र बिचमा यो लकडाउन जुन चाहिँ संसारभरि नै धमिलो यो एउटा छुट्टै किसिमको धमिलिएका जुन चाहिँ रोगहरू यो कोभिड-19 को असरले बिचमा केही हाम्रो होमस्टेहरू पाहुनाहरूको आवतजावतहरू बन्द गर्ने क्रमहरू पनि बिचमा बन्द पनि भयो। त्यस कारणले फेरि अहिले यही 2000 जुन चाहिँ 75-76देखि हामी फेरि पाहुनाहरू आवतजावत पनि भयो। अहिले चाहिँ लगभग निरन्तरता आइरहेछ र कोरोनाको जुन चाहिँ यो महामारी जुन चाहिँ रोगबाट पनि केही मुक्त भइरहेको छ, राज्यले राम्रै गरिरहेको छ र यसमा हामी सबै परिवार सुन्तलाबारी समुदाय परिवारहरू खुसी नै हुनुहुन्छ। र आउने हाम्रा पाहुना मान्यजनहरूले सबैलाई हामी सम्मान साथ जमर्का अहिलेसम्म गरिरहेका छौँ र पाहुना मान्यजनहरूले कस्तो खालको सोचहरू कसरी चाहिँ हाम्रो सम्मानहरू कुनै ठाउँमा केही कमी कमजोरी हुन गयो होला, यसमा हामी सम्पूर्ण मान्यजनहरूसँग क्षमा माग्दै उहाँहरूको जुन चाहिँ वचनहरू नै हाम्रो आशिक लाग्नेछ भन्दै म यहाँभन्दा अलि बोल्न क्रम चाहिँ कम गर्दै माझ चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। सहसचिव दिनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो समुदायमा रहेको व्यवसायदेखि लिएर हरेक कुरामा चाहिँ आफूमा भएको ज्ञानहरू चाहिँ बाँड्नु भएको छ। त्यस्तै गरी अब म यहीँकै बासिन्दा अनि त्यस्तै गरी ङोलोङोल्सेको उपाध्यक्ष र आजको कार्यक्रमको सभापति एप्पल म जोडिन चाहन्छु। के छ मलाई नमस्ते होइन, सन्चै हुनुहुन्छ होला नि होइन?
नमस्ते, सजिलो
के छ त नि आजको कार्यक्रम बारेमा के विश्लेषण निकाल्नु भएको छ?
खुसी, सबभन्दा पहिला त खुसी, एकदम खुसी अनुभव अनुभूति गरिरहेको छु। र जुन हामीले ङोलोङोल्सेको मूल आयोजनामा छवटा संस्था मिलेर हामीले एउटा वालिङ नगरपालिका 4 स्थित चाडो स्कुललाई जुन अक्षयकोष तथा कापी कलम वितरण हामीले कार्यक्रम सम्पन्न गर्न सक्यौँ। जुन हामी हिजो बेलुका वालिङ नगरपालिका 4 सुन्तलाबारी होमस्टेमा आएर हामी पाहुना स्वरूप यहाँ बसेर यसै सुन्तलाबारी होमस्टेको एउटा सामुदायिक होमस्टे भवनमा हाम्रो कार्यक्रम सफलता गर्न सफल भयौँ। र सम्पूर्ण उपस्थित टिमहरूलाई धन्यवाद दिँदै र हाम्रो ङोलोङोल्से टिम लगायत छवटा संस्थाबाट उपस्थित हुनुभएको सम्पूर्ण टिमलाई धन्यवाद दिँदै एकदम खुसी आभारी व्यक्त गर्न चाहन्छु भन्दै दुई शब्द यहीँ टुङ्ग्याइरहेको छु। धन्यवाद।
धन्यवाद एप्पल। र म यता बुवासँग जोडेँ। बुवाको नाम के होला अनि यहाँ यत्रो प्रोग्राम ल्यायो होइन, यो बारेमा के के जस्तो लाग्छ त? के खुसी लाग्छ तपाईँलाई? के खुसी हुनुभएको छ कि के छ मनमा कुराहरू यो यस्तो कार्यक्रमहरू आउँदाखेरि?
बाबुलाई मेरो नमस्कार। मेरो नाम भजु गुरुङ, भजु झलक गुरुङ हो। मलाई अति नै खुसी लागिरहेको छ। अब यो गाउँ एउटा सुनौलो रूपमा गइरहेको छ र यो यो मरुभूमिको उसले गर्दाखेरिमा सुन्तला पनि अलिअलि फलदायक छ भन्नु पर्यो। अब खास गरी यहाँ सुन्तलाको उत्पादन गर्ने दाई खेमराज गुरुङ हुनुहुन्छ। अब कसैले भन्थ्यो बारी भए पो रोप्ने सुन्तला बेर्न पनि, अब बारी सिद्धियो। अहिले उहाँको एक टोनला सुन्तला बेर्न त्यति गयो, जिलाउन मगन्ती भएन। त्यसो हो भने अब हजुरहरू कुन संस्थाबाट आउनुभयो त्यो हामीले राम्रोसँग मैले बुझ्न सकेको छैन, होइन? नबुझेपछि अब त्यतिकै अन्धुन्द बोल्न पनि अलि अप्ठ्यारै पर्छ। कोही सत्य पर्ला, कोही असत्य पर्ला कुराहरू बोल्दाखेरि। त्यो भयो भने अहिले हजुरहरू आउनुभयो, जुन संस्थाबाट आउनुभयो, त्यस उसमा हामी अति नै खुसी छौँ। र केही नबुझेको कुराहरू फेरि बुझ्न हामी सोधपुछ गरेर बुझ्न सक्छौँ।
ओके, धन्यवाद।
होइन?
हुन्छ।
भन्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्न
पजी भन्ने बित्तिकै मेरो मावली फेला पर्छ फेरि।
त्यही भएर मावली गाउँमा बसौँ भनेको।
हामी यहाँ यी सबैको पजीहरू।
ल, म यतापट्टि जोडिन चाहेँ है। अब लाज नमानिदिनु होला है। आमा, सन्चै हुनुहुन्छ?
हजुर। सन्चै भयो।
अनि यहाँ यत्रो प्रोग्राम भयो होइन?
हजुर।
तपाईँलाई के लागेको छ त मनमा प्रोग्रामको बारेमा?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
यस्तै खालको प्रोग्रामहरू अझै पनि आइदियो भने जस्तो
अझै पनि आइदिए हुन्थ्यो, फेरि फेरि पनि आइदिए हुन्थ्यो भन्ने लागेछ।
तपाईँहरूको अब यो सत्कार गर्ने होइन, पाहुनाहरूलाई जुन सत्कार गर्ने एउटा चलन चल्ती छ, एकदमै खुसी लाग्यो। हामी यहाँ त्यो कुराहरू हामीले पायौँ नि, त्यो कुराले गर्दाखेरि हामी चाहिँ एकदम खुसी नै छौँ होइन। अब हामीले जुन एउटा कार्यक्रमलाई हामीले गऱ्यो, हामीले कुनै खालको दुःखहरू दिएको छ भने त्यस्तो मध्ये तपाईँहरूको गुनासोहरू केही छ भने, केही गुनासो हुन्छ नि त, गुनासोहरू, त्यस्तो गुनासो अझै यस्तो खालको चाहिँ पाहुनाहरू आइदिए अझै राम्रो हुन्थ्यो भन्ने एउटा मनमा केही छ र?
गुनासो केही छैन भन्नुपर्दा हजुर आउनुभयो अनि बस्नुभयो, जस्तो अब बर्खाको समयमा चिप्लो बाटो पानी आउने बेलामा आउनुभयो, त्यही नै धन्यवाद छ। अझै पनि आउने दिनमा अब राम्रो दिन पारेर आइदिनु होला, आएर बसिदिनु होला भनेर भन्न चाहन्छु।
हस् त, धन्यवाद। तपाईँहरू बोल्नुहुन्छ र? बोल्नु न, बोल्नु। हजुर, तपाईँहरू आमा समूहको होइन त? आमा समूह होइन? नबोल्ने साँच्चै? ए, म यता सबै भाग्नुहुन्छ है। के छ हाम्रो ङोलो होमस्टेको सभापतिज्यू?
एकदम ठिकै छ भाइ।
कार्यक्रमको बारेमा चाहिँ के के भयो त नि आज? कस्तो लाग्यो कार्यक्रम?
कार्यक्रम
अझै एकदम छोटियो कि अझै लम्बे पो भयो, राम्रो हुन्थ्यो भने कस्तो
होइन, कार्यक्रम एकदम ठिक्क भयो, सोचेको भन्दा पनि राम्रो भयो। जुन सोचेको थियो नि, यति होला जस्तो चाहिँ मलाई लाग्थेन कि गाउँमा आएर यतिको होला जस्तो लाग्थेन, लाग्यो। सोचेको भन्दा राम्रो भयो, धेरै राम्रो भयो। मैले यति चाहिँ हुन्छ भन्ने सोचेको थिइनँ, राम्रो भयो, त्यही खुसी लाग्यो।
ओके।
त्यही हो भाइ।
ल, हाम्रो युनिटी अफ फ्यामिलीका एडमिन अनिलज्यू, के छ?
सम्पूर्णमा उडी उडी नमस्ते, भुइँ सोरेर दुई हात जोडेर फेरि पनि दर्शन नमस्ते। म चाहिँ अनिल थापा मगर, युनिटी अफ फ्यामिली ग्रुपको एडमिन। म स्याङ्जामा भनौँ न पहिलोचोटि टेकिया भनौँ यो ठाउँमा चाहिँ एकदम खुसी लाग्यो, एकदम रमाइलो लाग्यो। योभन्दा अगाडि युनिटीले पनि यसरी नै गाउँमै गरेको थियो प्रोग्राम, यसरी त्यत्तिकै रमाइलो भएको थियो र त्यसपछि यहाँ आएर फेरि पनि त्यसरी नै रमाइलो गर्नु पाउँदा साह्रै खुसी लागेको छ। जति पनि देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ, साथी, ङोलो ङोल्छेहरू जति पनि हुनुहुन्छ र जतिजनाले यहाँ हामीलाई भनौँ न यो गाउँ सम्झेर गाउँघरलाई माया गरेर जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि यसरी नै हजुरहरूको माया लिएर फेरि पनि यसरी नै घुम्ने अवसर मिलोस् भन्ने चाहन्छु। र आजको कार्यक्रम सभ्य र भव्य तरिकाले समाप्त पनि भयो र हामी चाहिँ अब आफ्नो गन्तव्य भनौँ न आफ्नो घरतिर प्रस्थानको लागि चाहिँ अब रेडी अवस्थामा पनि छौँ। अब केही समयमा गाडी आउँछ, त्यसपछि चाहिँ हामी लाग्नेछौँ भन्दै मेरो दुई शब्द यति धन्यवाद।
धन्यवाद। यहाँ तपाईँको कान्छो छोरो हो, हाम्रो एप्पल ङोलोको कान्छो छोरो, युवा पिँढी पनि हुनुहुन्छ होइन?
कान्छो छोरो हो।
अबको दिनहरूमा यो होमस्टेलाई सञ्चालन गर्ने, यो होमस्टेको बारेमा सोच्ने युवा पिँढी होइन? के छ तपाईँको युवा पिँढीले चाहिँ के सोच राख्नु भएको छ त नि? अब बाबाआमाको पालो सकेपछि हामीले चाहिँ यो होमस्टेलाई, यो गाउँलाई कसरी लैजाने, होइन, के गर्दाखेरि कसरी लाँदाखेरि हामीले राम्रो हुन्छ भनेर युवा पिँढीको हिसाबले के सोच्नु भएको छ नि तपाईँले?
नमस्ते गर्नु। आफ्नो परिचय, नमस्ते गरेर परिचय दिऊ। नमस्ते गरेर आफ्नो परिचय दिऊ नि त।
नमस्ते, मेरो नाम बसन्त गुरुङ, म तिनघरे बस्ने।
यो होमस्टेलाई अझ पनि योभन्दा राम्रो सक्षम।
एकछिन।
योभन्दा राम्रो होस्।
ओके, धन्यवाद। एकदमै एप्पल मुलोको कान्छो छोरो ल है। तपाईँको नाम चाहिँ भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम विजय गुरुङ, होमस्टे सक्रिय सदस्य हो। तर तपाईँ एकदम खुसी छ हामी, र अरू बेला नि आउने कोसिस गर्नु होला तपाईँहरू, यति भन्न चाहन्छु।
म यतापट्टि जोडिन चाहेँ।
नमस्ते, म ऋतु मगर, शेर्पा सेवा समाजको सदस्य। अरू के भनौँ?
आजको कार्यक्रम कस्तो भयो, के खालको कार्यक्रम भयो, अब आगामी दिनमा अझै के के गर्न पर्ने रहेछ, हामीले यो कार्यक्रमबाट के के कुरा सिक्यौँ त?
धेरै कुरा सिक्यो, अझै पनि यस्तै यस्तै प्रगति गरेको देख्न पाऊँ, अझै यो संस्था नछुटियोस्, अझै अगाडि।
अर्को शेर्पा समाजका
हेलो, नमस्ते।
कार्यक्रम सञ्चालिका हुनुहुन्छ शान्ति।
म चाहिँ शान्ति गोले। मेरो इन्ट्रोडक्सन चाहिँ उहाँले नै दिनुहुन्छ, होस्टले नै। म चाहिँ शेर्पा सेवा समाजको कार्यक्रम सञ्चालिकाको भूमिका निर्वाह गर्दैछु। यो टाइममा चाहिँ हामी के हो, स्याङ्जा वालिङको
एलादी 4 खाल्टे।
एलादी 4 खाल्टे।
खाल्टेमा।
सुन्तलाबारी होमस्टे, सामुदायिक होमस्टेमा आइपुगेको छौँ। धेरै खुसी लाग्यो यहाँको कल्चर, यहाँको बसाइ, यहाँको रीतिरिवाज, यहाँको डान्स सबै हेरेर एकदमै ह्याप्पी भएँ। Thank you so much.
अनि यो कार्यक्रम ल्याएपछि यो कार्यक्रममा के के समस्या देखेर आगामी दिनहरूमा अझै कस्तो खालको कार्यक्रम ल्याउनु पर्दो रहेछ त?
समस्या त अब कमी कमजोरी जसमा पनि हुन्छ, त्यसलाई चाहिँ हामीले सुधार गर्दै ल्याउनुपर्छ होइन। अनि पछि त्यस्तो धेरै समस्या कमी कमजोरी चाहिँ मैले देखिएन। जे होस् जति हुनुपर्ने हो त्यसमा चाहिँ पोख्त भएको मैले देखेँ। अनि त्यसपछि अझ आगामी दिनहरूमा पनि हामी यसरी नै सहकार्य गरेर अगाडि बढेर अझ नयाँ नयाँ ठाउँमा, मतलब जहाँ चाहिँ साँच्चीकै सहयोगको आवश्यकता छ त्यस ठाउँमा चाहिँ हामीले जानै पर्ने हुन्छ। त्यही भएर चाहिँ त्यो ठाउँमा चाहिँ हामी फेरि पुग्न सकौँ, यो संस्थाहरू मिलिजुली भएर चाहिँ जुन आवश्यकता छ त्यो ठाउँमा पुग्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। अब हेरौँ आगामी दिनमा के हुन्छ। केही क्वेसन?
ओके, धन्यवाद हाम्रो शान्ति गोलेज्यूलाई।
तपाईँलाई पनि धन्यवाद।
ओके, अब